शेयरबजार परिसूचक नेप्सेमा उछाल आइरहन्छ। नेप्से कहिले ओह्रालो लाग्छ त कहिले उकालो लाग्छ, तर नेप्सेमा निरन्तर ओह्रालो लाग्दा लगानीकर्ताहरू केही समय यता भने आन्दोलनमा नै उत्रने गरेका छन्। शेयरबजार सुधारको माग गर्दै 2 वर्ष अघि 2079 असारमा लगानीकर्ता तिलक कोइराला आमरण अनसनमा नै बसेका थिए। लगानीकर्ताहरूले दबाव समूह नै बनाएर आन्दोलन गर्ने गरेका छन्। त्यसभन्दा अघि पनि लगानीकर्ताहरूले शेयरबजारमा सुधारका लागि 32 सूत्रीय माग राखेर आन्दोलन गरेका थिए। 5 वर्ष अघि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले शेयरबजार सम्बन्धमा नकारात्मक विचार प्रवाह गर्दा लगानीकर्ताहरू दबाव समूह नै बनाएर आन्दोलित भएका थिए। जतिबेला अर्थ मन्त्रालयले लगानीकर्ताको मागलाई सम्बोधन गर्न नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर शिवराज श्रेष्ठको अध्यक्षतामा पुँजी बजार अध्ययन समिति नै गठन गर्नु परेको थियो। त्यसै तापनि शेयरबजारमा सुधारको माग गर्दै लगानीकर्ताहरूले पटक पटक सडक आन्दोलन नै गर्ने गरेका छन्। पछिल्लो समय भने अर्थमन्त्रीमा नेकपा एमालेका नेता विष्णु पौडेलको नाम आउने बित्तिकै शेयरबजारमा उत्साह छाउने गरेको छ। यसअघि विष्णु पौडेल अर्थमन्त्री भएको बेला नेप्सेले 1881को लाइन ब्रेक गरेर 3200सम्म पुगेको थियो। तर पौडेल अर्थमन्त्री भए पनि पुँजी बजारमा सुधार ल्याउने गरी ठोस नीति भने ल्याउन सकेका थिएनन्। आइतबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका छन्। ओली नेतृत्वको सरकारमा पौडेल अर्थमन्त्री बन्ने चर्चासँगै आइतबार नेप्से 52.97 अङ्कले बढेर 2257.59 बिन्दुमा पुग्यो। 7 अर्ब 62 करोड 4 लाख बराबरको कारोबार भयो। आइतबारको कारोबारमा 201 कम्पनीको सेयर मूल्य बढ्यो। पुँजी बजारलाई लाभ हुने गरी उल्लेखनीय काम नगरे पनि शेयरबजारमा पौडेलको ग्रहदशा पनि मिल्ने गरेको छ। शेयरबजार बढेको श्रेय पाउँदा नयाँ बन्ने अर्थमन्त्री पनि हौसिने नै छन्, तर यो काकताली मात्रै परेको शेयर विश्लेषकहरू बताउँछन्। मन्त्रीको परिवर्तन वा व्यक्ति विशेषको कारणले भन्दा पनि नीतिगत सुधारका आधारमा बजार बढ्नुपर्ने हो। त्यसैले लगानीकर्तालाई सहज हुने स्थिर नीति आवश्यक छ। त्यसका लागि अब बन्ने अर्थमन्त्रीले पुँजी बजारमा सुधार हुने गरी ठोस नीति ल्याउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।